पहिरोका कारण छेप्कादेखि कैनाका लागि छुट्ने यातायातको साधन कालीमाटी छेप्कामा थन्किएका छन्। छेप्का कैना सडकको पहिरो व्यवस्थापन तथा सडकको स्तरोन्नति नहुँदा यात्रुलाई शास्ति भएको छ। सडकमा यातायात अवरुद्ध भएपछि नगरका 2, 3, 4 र 6 वडाका टट्टा, चाउलीचौर, करुवा, लह, भारगाउँ, गर्छिना, कुछे गाउँपालिका तथा बारेकोट गाउँपालिका लगायत दुर्गम गाउँका स्थानीय पैदल हिँड्नुपर्ने बाध्यतामा छन्। बर्सातको समयमा खोला नाला तथा सडक अवरुद्ध हुने गरेका कारण विद्यालय आउने बालबालिकालाई समेत समस्या हुने गरेको छ।
छेप्का हुँदै कैना आउने मोटर बाटो, बीचबीचमा गएको पहिरो, बीचबीचमा बग्ने खोला नदी नालाहरूले गर्दा अहिले बाटोघाटो आवत जावतमा ज्यादै कठिन छ। घोडाहरू, खच्चरहरू, यहाँको गाडीहरू सबै बन्द छन् भने यतातिर हाम्रो विद्यालयमा आउने विद्यार्थी भाइ बहिनीहरूलाई पनि साह्रै सकस परिराखेको छ।
दुर्गम गाउँमा दैनिक उपभोग्य सामान आपूर्तिमा समस्या हुँदा मूल्यवृद्धि आकाशिएको छ। सडक हुँदा प्रति किलो 2 रुपैयाँमा ढुवानी हुने सामान अहिले 6 देखि 8 रुपैयाँ प्रति किलो पुगेको छ।
प्रत्येक वर्ष अब यो बाटोघाटोको समस्या भइरहेको छ। अब सामान ल्याउँदाको अवस्थामा 1 रुपियाँ 1.5 रुपियाँ केजी सामान ल्याउँथ्यौँ भने अहिले 6 रुपियाँ केजी परिराखेको छ। समस्याले गर्दाखेरि भाइरल ज्वरो अन्य सुत्केरी समस्या अन्य बाटोको अवरोधले गर्दाखेरि धेरै समस्या भएको छ।
हामीलाई सामान ल्याउने ओसार पसारमा गाह्रो भइरहेछ। अब पहिला गाडीमा ल्याउँदाखेरि 1 रुपियाँ किलो पर्थ्यो भने अहिले घोडामा ल्याउँदाखेरि 6 रुपियाँ किलो पर्छ। दसैँ आउनु लाग्यो, अब सामान ल्याउने बाटो छैन, कसरी ल्याउने?
तारजाली, वाल, ढल निकास, ग्राभेल लगायतको उचित प्रबन्ध नहुँदा कच्ची सडकमा यातायात अवरोध मात्र होइन, विभिन्न स्थानमा पहिरोको जोखिम पनि बढेको छ। कतिपय सडकमा पहिरोले पैदल हिँड्ने अवस्था पनि नभएको स्थानीयको गुनासो छ। दशैं तिहार नजिकिँदै गर्दा समेत सडक सञ्चालनमा नआउँदा समस्या भएको स्थानीयको गुनासो छ।
यो बन्दको कारणले गर्दाखेरि यो बजारमा अत्याधिक महँगी र सामानको अभावदेखि लिएर यहाँको बिरामी ओसार पसारदेखि लिएर घोडा खच्चरहरू पनि आउन समेत अलि धेरै गाह्रो भएको कारणले यहाँको बिरामी बाहिर जान नसक्ने।
यो विगतको यो वर्षासँगै अहिले पनि यो असारदेखि अहिलेसम्म यहाँसम्मलाई यहाँ चाहिँ यो अगाडि पहिरो गइरहेछ, त्यो अगाडि पनि पुरै यो खोलाले बगाएको छ। अहिलेसम्म हाम्रो गाउँमा चाहिँ महँगीको चाप चाहिँ अत्यधिक छ। त्यसपछि गएर यसमा हाम्रो स्थानीय सरकारको चाहिँ यसमा अब दसैँ तिहार आउन लाग्यो, यसमा चाहिँ ध्यान भएको चाहिँ हामी देख्न सकिँदैन।
धेरै गाह्रो भएको छ यसमा, किनभने 4 महिनादेखि नै अवरुद्ध भएको छ यो सडक। र यहाँका मान्छेहरूलाई दैनिक उपभोग्य सामानहरू बजार गर्न सबै अलिक टाढा जानुपर्ने भएको छ, एकदम कठिन छ। खासै गरी यसमा चाहिँ स्थानीय सरकारको पनि त्यति भरपुर रूपमा केही पनि ध्यानाकर्षण छैन, पहल कदमी केही पनि भएको छैन, कतै कुरा पनि भएको देखिँदैन।
सडक बन्द हुँदा दुर्गम गाउँका बासिन्दा मर्कामा परेका छन्। सडकमा यातायात सञ्चालन नहुँदा दैनिक उपभोग्य वस्तु तथा विकास निर्माण सामग्री लगायतको ढुवानीमा समस्या भएको छ। सडकमा 6 महिना यातायात सञ्चालन हुने र बाँकी 6 महिना सडक बन्द हुने गरेको छ। सडक निर्माण गर्ने तर गाडी गुडाउनलाई योग्य नबनाउने प्रवृत्तिले हैरान बनाएको छ। वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकले नागरिक सधैँ शास्ति खेप्न बाध्य छन्। जाजरकोट जिल्लामा छेप्का कैना सडक त एउटा उदाहरण मात्र हो। यसैगरी जिल्लाका अधिकांश ग्रामीण सडक यातायात सञ्चालन हुन नसक्ने अवस्थामा छन्। सदरमुकाम खलङ्गादेखि उत्तरी भेगका बारेकोट, कुसे, जुनीचाँदी, मचकोट, पाँचकाटिया, रिम्ना, कार्की गाउँ, स्याउली, भेडे, सिया, दसेरा, सुवानाौली, बिउली ढुङ्गा, नेटीलेक, कैना, खगेनकोट लगायतमा यातायात अनियमित बनेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।